दार्जिलिङ पहाड़का जनताले गत लोकसभा चुनावमा भारतीय जनता पार्टीको पक्षमा भोट दिएर हाल पश्चाताप गरिरहेको हिल तृणमूल कंग्रेसले दावी गरेको छ। यसैले अर्को वर्ष 2021मा हुने बंगाल विधानसभाको चुनावमा दार्जिलिङ पहाड़मा मात्रै होइन, समग्र बंगालभरिकै विधानसभा आसनमा तृणमूल कंग्रेसको जित हुने पनि तृणमूल कंग्रेसको दार्जिलिङ विधानसभा क्षेत्रका समन्वयक एनबी खवासले दावी गरेका छन्।
प्रेजेन्ट स्थिति के छ भन्दाखेरि आफ्टर जस्तै दिल्लीको इलेक्सनलाई हेरौँ न एकछिन। 2019को एमपी इलेक्सनमा आउट अफ 70 सिट्स एसेम्ब्लीको 65को बीजेपीको वर्चस्व रह्यो, 5 सिटमा मात्रै आप पार्टीको अथवा केजरीवालज्यूको वर्चस्व रहेको थियो। र 6 महिनापछि टोटल उल्टा भयो। त्यसरी नै यहाँ दार्जिलिङ पहाडमा पनि कस्तो हुँदैछ भने आफ्टर भोट मान्छेलाई रियलाइजेसन हुँदैछ क्या, we made a mistake भन्ने, हामीले मिस्टेक गरेछौँ भन्ने चाहिँ सबैलाई नै एउटा महसुस हुँदैछ। यो चाहिँ हामीले विभिन्न ठाउँमा जाँदाखेरि मानिसहरूसँग इन्टरेक्ट गर्दाखेरि चाहिँ मानिसहरूले यो खालको हामीलाई फिडब्याक दिँदैछ, हामीले महसुस गरेछौँ भन्ने, मतलब मिस्टेक गरेछौँ भन्ने महसुस हामीलाई जनता स्वयंलाई महसुस हुँदैछ। अस्ति पनि मैले भने, हुन त अब दिल्लीको पोलिटिक्स यहाँको पोलिटिक्स मिल्दैन भन्दै अब मोटामोटी हेर्दाखेरि दिल्लीको इलेक्सनमा हाम्रो प्राइम मिनिस्टर मोदीले भन्नुभएको थियो देश बदल गया। अब 2019को जुन चाहिँ पार्लियामेन्ट इलेक्सनको रिजल्टलाई हेरेर उहाँले दिल्लीको इलेक्सनमा भन्नुभएको थियो दिल्ली बदल गया, देश बदल गया, अब दिल्लीको बदलना होगा भनेको थियो। तर ठिक उल्टा जनताले चाहिँ ठिक उल्टा दियो उसलाई मेसेज कि दिल्ली बदल गया अब देशको बदलना होगा भन्ने परिणाम दियो, उल्टा दियो। त त्यसले गर्दाखेरि कुनै पनि इलेक्सन त साह्रै हुन्छ, सजिलो हुँदैन, किनभने ग्राउन्डमा जानुपर्छ, यत्रो ठुलो जनसङ्ख्या छ भारत। र मलाई लाग्छ तर रहे पनि हामी बङ्गालमा चाहिँ राज्यमा चाहिँ तृणमूल कङ्ग्रेसले नै वर्चस्व कायम गर्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। विभिन्न मुद्दाहरू छ जुन मुद्दामा बीजेपीले फिडब्याक ब्याकफुटमा परिरहेको छ।